कुनै पनि वस्तु एकपटक इभेन्ट होराइजन पार गरेपछि फर्केर आउन सक्दैन, चाहे त्यो ध्रुवतारा, उल्कापिण्ड, प्रकाश वा अन्य कुनै पनि आकाशीय पिण्ड किन नहोस्। ब्ल्याक होल बाहिर के भइरहेको छ भन्ने कुरा त हामीलाई जानकारी छ, तर त्यसभित्र के भइरहेको छ भन्ने कुरा थाहा पाउन निकै मुस्किल हुन्छ। सन् 2014मा अमेरिकी वैज्ञानिक निकोडेम जे पाब्लोस्कीले एउटा रिपोर्ट प्रकाशित गरे। उक्त रिपोर्टमा उनले हाम्रो ब्रह्माण्ड पनि कुनै न कुनै ब्ल्याक होलभित्र रहेको बताएका छन्। आखिर कस्तो छ त त्यो ब्ल्याक होल? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी हाम्रो ब्रह्माण्ड पनि कुनै ब्ल्याक होलभित्र रहेको तथ्यलाई वैज्ञानिकहरूले कसरी पुष्टि गरेका छन्, आज हामी यसैको बारेमा चर्चा गर्नेछौँ। हरेक ताराको कोरभित्र निरन्तर रूपमा विभिन्न खालका क्रिया प्रतिक्रिया भइरहेका हुन्छन्। त्यसमध्ये पनि गुरुत्व बल र न्युक्लियर फ्युजन बीच यस्तो प्रतिक्रिया सधैँ चलिरहेको हुन्छ। त्यहाँ हुने न्युक्लियर फ्युजन रियाक्सनका कारण उत्पन्न हुने ऊर्जाले ताराको माथिल्लो सतहलाई गुरुत्व बलका कारण आफैभित्र पतन हुनबाट रोक्छ। तर जब फ्युजनको इन्धन समाप्त हुन थाल्छ तब गुरुत्व बलसँग लड्नका लागि कुनै ऊर्जा बाँकी रहँदैन। यदि तारा धेरै ठूलो छ भने त्यसको सम्पूर्ण मास आफैभित्र खुम्चिन पुग्छ वा पतन हुन्छ र उक्त तारा हेर्दा हेर्दै ब्ल्याक होल बन्न पुग्छ। अर्को कुरा, हरेक ब्ल्याक होलभित्र एउटा सिङ्गुल्यारिटी हुन्छ, मतलब एउटा यस्तो बिन्दु जसको आकार शून्य बराबर हुन्छ तर घनत्व असीमित हुन्छ। वैज्ञानिकहरूका अनुसार ब्ल्याक होलभित्र छिरेका प्रत्येक वस्तु त्यही सिङ्गुल्यारिटीको हिस्सा बन्ने गर्दछन्। हुन त ब्रह्माण्डमा यस्तो एउटा मात्रै सिङ्गुल्यारिटी छैन, त्यहाँ अर्को एउटा सिङ्गुल्यारिटी पनि रहेको छ जसलाई हामी बिग ब्याङ सिङ्गुल्यारिटी भन्ने गर्दछौँ। हामीले अघिल्ला श्रृङ्खलाहरूमा पनि धेरै पटक जानकारी गराइसकेका छौँ कि हाम्रो ब्रह्माण्ड फैलिरहेको छ र खगोलीय पिण्डहरू एक अर्काबाट टाढा गइरहेका छन्। तर सन् 1960मा जब स्टेफेन हकिङले त्यही फैलावटलाई विपरीत तरिकाले कल्पना गर्ने प्रयास गरे, तब उनले एउटा सानो बिन्दु मात्रै देखे। ब्रह्माण्डमा रहेका सम्पूर्ण पदार्थ कुनै समयमा असीमित घनत्व भएको त्यही क्षेत्रमा केन्द्रित भएको हुनुपर्दछ। असीमित घनत्व भएको क्षेत्र भन्नाले अरू केही नभएर सिङ्गुल्यारिटी नै हो। सिङ्गुल्यारिटीको समानता हेर्दा बिग ब्याङ र ब्ल्याक होल पनि उस्तै लाग्छन्। तर यहाँ फरक के छ भने बिग ब्याङको सिङ्गुल्यारिटीले पदार्थहरूलाई बाहिर फाँकिरहेको छ भने ब्ल्याक होलको सिङ्गुल्यारिटीले पदार्थहरूलाई आफूभित्र तानिरहेको छ। यी दुवै एक अर्काभन्दा विपरीत देखिएका छन्। त्यसो भए के हामी यी दुवैलाई एक अर्कासँग तुलना गर्न सक्छौँ? अह, हामी यी दुवैलाई सिधै तुलना गर्न सक्दैनौँ। तर यो समस्या समाधान गर्नका लागि अर्को एउटा खगोलीय पिण्ड यस ब्रह्माण्डमा उपस्थित छ जसलाई हामी व्हाइट होल भन्ने गर्दछौँ। ब्ल्याक होलभन्दा नितान्त विपरीत तरिकाले यो व्हाइट होलले पनि पदार्थहरूलाई बाहिर फ्याँक्ने गर्दछ। यदि कुनै वस्तुलाई व्हाइट होलभित्र प्रवेश गराउनु छ भने त्यसलाई प्रकाशको गतिभन्दा पनि तीव्र यात्रा गराउनु पर्ने हुन्छ। तर अनुसन्धानबाट के पत्ता लागेको छ भने व्हाइट होलमा पनि एउटा सिङ्गुल्यारिटी हुन्छ। त्यसो भए के हाम्रो ब्रह्माण्ड पनि कुनै न कुनै यस्तै व्हाइट होलको सिङ्गुल्यारिटीबाट निर्माण भएको हो त? यदि यस्तो हो भने यति ठूलो ब्रह्माण्ड निर्माण गर्न पुग्ने पदार्थ त्यो व्हाइट होलभित्र कहाँबाट आयो त? वैज्ञानिकहरूका केही सिद्धान्त अनुसार ब्ल्याक होल र व्हाइट होल एक अर्कामा जोडिएका हुन्छन्। यिनीहरूको मिलन बिन्दु नै सिङ्गुल्यारिटी हो। तिनीहरू दुवैले एउटै सिङ्गुल्यारिटी बाँड्ने गर्दछन्, अर्थात् त्यो उनीहरूको साझा सिङ्गुल्यारिटी हो। जुन सिङ्गुल्यारिटीले पदार्थलाई ब्ल्याक होलभित्र तान्ने गर्दछ, त्यही सिङ्गुल्यारिटीले पदार्थहरूलाई ब्ल्याक होलबाट बाहिर धकेल्ने गर्दछ। त्यसकारण ब्ल्याक होलभित्र पसेका सम्पूर्ण पदार्थहरू व्हाइट होलबाट निस्केर ब्रह्माण्ड निर्माण हुन सम्भव छ। यही विचारलाई फेकन्ड युनिभर्स सिद्धान्तमा प्रयोग गरिएको छ। सन् 1992मा भौतिकशास्त्री ली स्मलिनले लाइफ अफ the Cosmos नामक पुस्तकमा एउटा परिकल्पना प्रकाशित गरे। उनको परिकल्पनालाई कस्मोलोजिकल नेचुरल सेलेक्सन भनियो। त्यसलाई फेकन्ड युनिभर्स पनि भनिन्छ। उक्त सिद्धान्त अनुसार जब कुनै पदार्थ ब्ल्याक होलको इभेन्ट होराइजन पार गर्दछ तब त्यो त्यसको सिङ्गुल्यारिटीको हिस्सा बन्न पुग्छ। समयसँगै धेरैभन्दा धेरै पदार्थलाई सोसेर सिङ्गुल्यारिटीको मास वृद्धि हुँदै जान्छ। एउटा बिन्दुमा पुगेपछि त्यसको थप पदार्थ सोच्न सक्ने सीमा पार हुन्छ र सिङ्गुल्यारिटीको अर्कोतर्फ भयङ्कर विस्फोट हुन्छ। उक्त विस्फोटबाट डटर युनिभर्सको जन्म हुन्छ। यो नयाँ ब्रह्माण्ड पहिलो ब्रह्माण्डबाट स्वतन्त्र हुन्छ र त्यसमा ब्रह्माण्ड निर्माण हुने प्रक्रिया फेरि सुरु हुन्छ। त्यसले आफ्नै ताराहरू निर्माण गर्छ, आफ्नै ग्यालेक्सी, सौर्य प्रणाली र आफ्नै ब्ल्याक होल पनि निर्माण गर्छ र त्यही ब्ल्याक होलले फेरि आफूभित्र नयाँ ब्रह्माण्डको जन्म दिन्छ र यो चक्र फेरि सुरु हुन्छ।
यसको मतलब यो सिद्धान्त अनुसार हरेक ब्ल्याक होलभित्र एउटा सम्पूर्ण ब्रह्माण्ड रहेको छ। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ भने हाम्रो ब्रह्माण्ड पनि एउटा ब्ल्याक होलभित्र नै रहेको छ। ब्रिटिस वैज्ञानिक डाक्टर रोजर पेनरोजले आफ्नो पेनरोज डायग्रामको सहायताले सन् 1950मा यो सिद्धान्तलाई गणितीय हिसाबले ग्राफसहित प्रमाणित गरेका थिए। पेनरोजको ग्राफ अनुसार यदि हामीलाई कुनै पनि चिजको पोजिसन पत्ता लगाउनु छ भने हामी सामान्यतया 2D वा 3D graph प्रयोग गर्ने गर्दछौँ। यो 3D ग्राफबाट कुनै पनि वस्तु कहाँ रहेको छ भन्ने पत्ता त लाग्छ, तर त्यसको समय पत्ता लगाउनका लागि अर्को एउटा डाइमेन्सन थप्नुपर्ने हुन्छ। तर 3D मा बचेका हामी 4 डाइमेन्सन ग्राफ बनाउनु त टाढाको कुरा, त्यसको कल्पनासम्म पनि गर्न सक्दैनौँ। तर जर्मन गणितज्ञ हर्मन मिन्कोस्की स्पेस र टाइमलाई 2D ग्राफमा परिवर्तन गर्न सफल भए। यो ग्राफलाई अहिले हामी मिन्कोस्की डायग्राम भन्ने गर्दछौँ। यसका लागि उनले स्पेसका तीनवटै डाइमेन्सनलाई जोडेर एक्स एक्सिसमा ल्याए भने वाइ एक्सिसलाई समयमा राखे। यहाँ वस्तुको पोजिसन परिवर्तन नभए पनि समय भने अघि बढिरहेको हुन्छ। अब वस्तुमा गति बढाउँदा त्यसको पोजिसन बिस्तारै परिवर्तन हुँदै जान्छ र टाइम एक्सिसबाट वस्तुको पोजिसनको दूरी बढ्दै जानेछ। मिन्कोस्कीले प्रकाशको पाथले त्यसमा 45 डिग्रीको कोण बनाउँछ भन्ने अनुमान गरेका छन्। ब्रह्माण्डको नियम अनुसार कुनै पनि वस्तु प्रकाशको गतिभन्दा छिटो यात्रा गर्न सक्दैन। त्यसैले ब्रह्माण्डका बाँकी सबै वस्तुको पाथ यो 90 डिग्रीको त्रिकोणात्मक क्षेत्रभित्र नै रहनेछ। यसको मतलब हामी यही क्षेत्रमा मात्रै यात्रा गर्न सक्छौँ र यस्तै क्षेत्र त्यसको विपरीत दिशामा पनि निर्माण गर्न सक्छौँ। सीधा रेखाभन्दा माथि रहेको भाग हाम्रो भविष्यकाल हो भने त्योभन्दा तलको भाग हाम्रो भूतकाल हो। यी त्रिकोणात्मक क्षेत्रलाई यदि 3D मा कल्पना गर्ने हो भने कोनको आकार पाउनेछौँ र त्यसैलाई हामी लाइट कोन भन्ने गर्दछौँ। न त हामी लाइट कोनभन्दा बाहिर यात्रा गर्न सक्छौँ, न त्यो कोनभन्दा बाहिरका वस्तु त्यसभित्र आउन सक्छन्। यी दुवै कार्यका लागि प्रकाशको गतिभन्दा पनि तीव्र यात्रा गर्नुपर्ने हुन्छ, जुन सम्भव छैन। जति क्षेत्र माथिल्लो कोनभित्र देखिएको छ त्यो हाम्रो भविष्य हो र त्यो अवलोकन योग्य ब्रह्माण्ड हो। जति भाग हामी भूतकालको कल्पना गर्न सक्दछौँ त्यो ब्रह्माण्डको कस्मिक माइक्रोवेभ ब्याकग्राउन्ड रेडिएसन हो। अब हामीले 4D स्पेसको प्लट कसरी निर्माण गर्न सक्दछौँ भन्ने कुरा त जानकारी पायौँ। समस्या यतिमा मात्रै सकिँदैन, किनकि यो लाइट कोनको एङ्गल र झुकाव सधैँ स्थिर रहँदैन। हामी जति जति ब्ल्याक होलको नजिक पुग्छौँ त्यति नै त्यसतर्फ झुक्दै जान्छौँ। अझ इभेन्ट होराइजन पार गरेपछि त हामीले यो ब्रह्माण्डलाई नै सधैँका लागि त्याग्नुपर्ने हुन्छ, किनकि हाम्रो भविष्यको लाइट कोन पूर्ण रूपमा ब्ल्याक होलभित्र पुगिसकेको छ। अहिले प्रत्येक भौतिक शास्त्री त्यही मौकाको खोजीमा छन् जसबाट ब्ल्याक होलभित्र के भइरहेको छ भन्ने थाहा पाउन सकियोस्। तर लाइट कोन ढल्केका कारण उनीहरूलाई त्यसको वास्तविकता पत्ता लगाउन कठिन भइरहेको थियो। वैज्ञानिकहरूलाई त्यसको पनि सहज समाधान चाहिएको थियो। त्यसैले डाक्टर रोजर पेनरोजले लाइट कोनको सिमेट्रीलाई स्पेस टाइमको कर्भबाट बचाउनका लागि पेनरोज रे ग्राफको एक्सेसलाई नै बङ्ग्याइदिए। समानान्तर रेखाहरू एक अर्कामा कहिले पनि भेटिँदैनन् भन्ने त तपाईले धेरै पहिले पढिसक्नु भएको छ। पेनरोजले यही प्रविधि प्रयोग गरेर यो ग्राफ बनाएका हुन्। यसलाई सिधै 2D ग्राफमा बुझ्न केही कठिन हुन्छ, त्यसैले 4D अब्जेक्टलाई 3D मा भिजुअलाइज गरेर 2D मा बनाउने कोसिस गरिएको छ। उदाहरणका लागि एउटा प्रयोग हेरौँ। तपाईसँग एउटा बल छ र त्यसमा चेसबोर्ड जस्ता चार कुने समान आकारका कोठाहरू बनाइएको छ। यदि तपाईले बललाई आँखा नजिकै ल्याएर ती कोठाहरू हेर्नुभयो भने नजिक रहेको कोठा सबैभन्दा ठूलो देखिन्छ र बिस्तारै अन्य कोठाहरू साना हुँदै गएको देखिन्छ। यो ग्राफले पनि यसरी नै काम गर्दछ। ग्राफको पृष्ठभूमिलाई नै बङ्ग्याएर पेनरोजले लाइट कोनको बनौटलाई स्थिर बनाए। आफ्नो त्यही डायग्रामको सहायताले पेनरोजले ब्ल्याक होलभित्र सम्पूर्ण ब्रह्माण्ड हुन सक्छ भन्ने प्रमाणित गरे। उनका अनुसार त्यसमा एउटा मात्र ब्रह्माण्ड नभएर मल्टिभर्स पनि हुन सक्छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।